स्थिति अहिले अब सामान्यकरणतर्फ नै अगाडि बढिरहेको भन्ने हाम्रो जानकारीमा छ र हामी निरन्तर ढाका स्थित नेपाली राजदूतावाससँग सम्पर्कमा छौँ र राजदूतावासको असेसमेन्ट पनि निरन्तर हामीलाई प्राप्त भइरहेको छ। हेर्दाखेरि हामी के भन्छौँ भनेदेखि अब अहिलेसम्म नेपाली विद्यार्थीहरू सुरक्षित हुनुहुन्छ र उहाँहरूलाई हामीले त्यहाँको होस्टलमा कलेज प्रशासनको निर्देशनमा कलेजभित्रै बस्नुहोला र बाहिर निस्किँदाखेरि चाहिँ सुरक्षाको प्रत्याभूति गरेर मात्रै निस्कनुहोला भन्ने त्यसरी हामीले सूचनाहरू हरेक कलेज कलेजमा हाम्रो दूतावास मार्फत पुर्याइरहेका छौँ र सबैजना सुरक्षित हुनुहुन्छ र हामी आशा गर्छौँ कि त्यहाँको स्थिति चाहिँ एक दुई दिनमा सामान्यकरणतर्फ जान्छ, किनभने हाम्रो जानकारी अनुसार भोलिदेखि नै कलेज र विश्वविद्यालयहरू सुचारू रूपले सञ्चालन हुने भनेर घोषणा पनि गरिसकेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि स्थिति सामान्यकरणतर्फ जाला भन्ने हामी आशा गर्छौँ।
त्यहाँ अध्ययनरत विद्यार्थीहरू यदि नेपाल आउन चाह्यो भने मन्त्रालयले चाहिँ के समन्वय चाहिँ के गर्छ कि गर्दैन, के गरिरहेछ?
हामीले अहिलेसम्म चाहिँ उहाँहरूलाई भनौँ न कलेज प्रशासनबाट बाहिर एयरपोर्टसम्म जान समस्या भयो अथवा काहीँ केही त्यस्ता खालको सुरक्षाको उहाँहरूलाई साह्रो गाह्रो पऱ्यो भने बङ्गलादेशमा हाम्रो दूतावासले त्यहाँको सुरक्षा निकायहरूसँग कुरा गरेर समन्वय गरेर त्यसरी चाहिँ पुर्याइदिने त्यो कामहरू हामीले फेसिलिटेट गरेका छौँ। तर अब त्यो अवस्था चाहिँ नरहला भन्नेमा छौँ हामी। लेबनानमा 1100को हाराहारीमा नेपालीहरू हुनुहुन्छ। मूलत उहाँहरू चाहिँ अब घरेलु कामदारको रूपमा नै हुनुहुन्छ। त्यो बाहेक अब नेपालीहरू त्यहाँ संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पनि हुनुहुन्छ, तर त्यो पार्ट भनेको अलग्गै पार्ट हो। त्यसको व्यवस्थापन संयुक्त राष्ट्रसङ्घले आफ्नै ढङ्गले गर्छ। र जहाँसम्म आम नागरिकको कुरा हो, आम नागरिकको सुरक्षा र उहाँहरूको सुरक्षित साथ स्वदेश फिर्तीको लागि हामी काम गरिरहेकै छौँ। योभन्दा अगाडि पनि इजिप्टमा हाम्रो राजदूतावासले प्रेस विज्ञप्ति जारी गरेर हाम्रो सम्पर्कमा आउनुहोला र कुनै कसैलाई अप्ठ्यारो परेको छ भने चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेर विज्ञप्ति जारी भएकै थियो। हिजो मात्रै पनि परराष्ट्र मन्त्रालयले हामीले चाहिँ एउटा विज्ञप्ति जारी गरेर त्यहाँ कुनै पनि प्रकारको समस्याहरू आयो भने इजिप्टमा र नेपालमा खबर गर्न सक्नुहुन्छ भनेर हामीले त्यसरी चाहिँ जानकारी गराएका छौँ। र त्यो स्थिति अब अहिलेसम्म चाहिँ हाम्रो इजिप्टको हाम्रो राजदूतावासको जुन असेसमेन्ट छ त्यो अनुसार चाहिँ नेपालीहरू अहिलेसम्म सुरक्षित हुनुहुन्छ। भोलि कुनै पनि स्थितिमा नेपाल सरकारले त्यसलाई चाहिँ ह्यान्डल गर्नलाई हामी चाहिँ तयारै छौँ। हिजोको परिस्थितिमा हामीले आफ्नै चार्टर प्लेन लगेर इजरायलबाट हामीले आफ्ना नागरिकहरूलाई उद्धार पनि गरेकै हो। यदि त्यस्तो कुनै प्रकारको अवस्था आयो भनेदेखि हामी तयार छौँ। त्यसलाई निरन्तर हामीले चाहिँ निहालेर बसेकै छौँ र हामीले चाहिँ हाम्रो इजिप्ट स्थित राजदूतावासलाई पनि त्यसको निरन्तर स्थिति चाहिँ अवलोकन गर्ने र अध्ययन गर्ने, त्यसको रिपोर्ट गर्ने भनेर हामीले भनेका छौँ। त्यही अनुसार हामी अगाडि कामहरू तयारीहरू थालेर बसेका छौँ।